कि पढाइमा जेहेन्दारी देखाउनेले तकमा लाउँछन्। त्यस्तो केही गर्न नसक्नेहरूले पनि केही वर्ष कुर्यो भने चस्मा पाउँछन्। सँगको मेरो एउटा नाता भन्छु। पहिला हाम्रो गाउँ धौलागिरीका 4 जिल्लामध्ये 3 जिल्लाको अन्तर्गत परिसकेको गाउँ हो हाम्रो शिखागारा है। पहिला पर्वतमा थियो, त्यसपछि काटिएर मुस्ताङमा गयो, मुस्ताङबाट काटिएर 32 सालमा म्याग्दीमा आयो र म पर्वतको 66 नम्बरको नागरिक हुँ। 2029 साल असार 3 गते भीमलाल मेरो साहित्यमा अभिरुचि भयो। त्यो अभिरुचि केले भयो भने तपाईँहरूमा त्यो अभिरुचि हुन सक्छ है। लोकगीतले गाउँमा गाइने, गाउँमा मगर गाउँमा आउँछ त है, मगरहरूको समाज साँझ पनि मादलै बजाएको छ, सुत्ने बेला पनि मादलै सुनेर सुत्यो, बिहान उठ्दाखेरि पनि मादलै बजिरहेको छ है। जहाँ पनि त्यो गीत। र मलाई अचम्म लाग्थ्यो यी निरक्षर मान्छेहरूले जसले एउटा अक्षर पनि लेख्न जान्दैन होइन, तिनीहरूले त्यति लामो लामो गीतहरू कसरी भन्न सक्छन्, तत्काल हाजिर जवाफ गीतको गीतमै फर्काउन सक्छन्। त्यो लोकगीतका पङ्क्ति पङ्क्तिहरूले मलाई छुन्थ्यो र मैले त्यो लोकगीतका पङ्क्तिहरूमा प्रयोग भएका शब्दहरू तपाईँहरू कतिपयले ग्रामर पढिरहेको विद्यार्थीलाई थाहा छ, एउटा अक्षर मात्र पनि निकाल्न मिल्दैन। त्यो लोकगीतबाट एउटा अक्षर पनि दायाँ बायाँ गर्न मिल्दैन। त्यसको संरचना है यति मिठो संरचना हुन्छ र त्यसले च्यालेन्ज गर्थ्यो, यी कति पनि नपढेका मान्छेहरूले यति राम्रो लेख्न सक्छन्, यति राम्रो भन्न सक्छन् भने म त यति पढेको छु। त्यो च्यालेन्ज अझै पनि मलाई छ। र मैले लेखेका कविताहरू ती लोकगीतका घाँस काट्ने बेलामा, दाउरा काट्ने बेलामा, त्यो रोदीमा गाउने बेलामा, इभन रतौलीमा तिजमा गाउने गीत जतिको पनि हाम्रा कविताहरू हुँदैनन्, नपढेका मान्छेहरूले लेखेको है। र साहित्यले के गर्छ भन्दा म मल्टिपर्पज हाई स्कुलमा पढेको, अलिअलि साहित्य पढिन्थ्यो, अलिअलि शुक्रबार कार्यक्रम हुन्थ्यो, अनि म पनि कविता सुनाउँथेँ। अनि मैले लाइब्रेरीमा अमेरिकन एडबाट चलेको थियो त्यो स्कुल, धेरै इङ्ग्लिसका किताबहरू हुन्थे, धेरै बुझ्दैन थिएँ, तैपनि कोसिस राम्रा राम्रा किताब देखेपछि पढ्न उ लाग्थ्यो। अनि त्यसमा के लेखेको थियो भने संसारको सबभन्दा shortest poem of the world भनेको छ है। सबभन्दा छोटो कविता के होला, कसैले पढेको छ? म यो कुरा भन्छु र मलाई यति विश्वास छ, आज यो सुन्ने कुनै पनि विद्यार्थीले यो कविता जिन्दगी बिर्सने छैन, लेखेर राख्नु। त्यो संसारको सबभन्दा छोटो कविता के हो त भन्दा I why, I why, ask yourself, you will never find the answer. Who you are, I why. त्यो कविताले त मलाई रन्थने आयो, wow, this is the power of poetry है। अनि कवितामा अभिरुचि त्यति जम्मा चारवटा अक्षर होइन, I why, चारवटा अक्षरले चाहिँ नि मलाई कविताप्रतिको अभिरुचि लगायो र मैले कविता लेखेँ। र मैले विश्वविद्यालयमा, त्रिभुवन विश्वविद्यालयमा 32 वर्ष पढाएँ। धेरै कलेजहरू त्यो लामो विस्तारमा जाउँ, म अब कवितामा जान्छु। र म हाल अमेरिकामा छु। अमेरिकाबाट आएको मान्छेले अमेरिका सम्बन्धी त सुनाउनै पर्यो होइन। अब सुन्नु अमेरिका, संसारका मान्छेहरू भागेर अमेरिका जान्छन्। एउटा मात्र यस्तो देश हो जहाँ जानका लागि मान्छे मरिहत्ते गर्छन् है। अब कसै र किन America, why America is America, why people are so crazy to visit America, अनि it's illegal? त्यो क्वेसन ठुलो छ। तपाईँहरूमध्ये कतिको ड्रिम होला होइन, टोफेल गर्ने, आइएलटिएस गर्ने, 12 सघाउने, पासपोर्ट बनाउने, जाने होइन। यो ट्रेन हो, कुनै अन्यथाका रूपमा नलिनु है। अमेरिका के हो? म अमेरिकाको दुईटा पाटो चाहिँ नि यो कविता मार्फत भन्छु है त, मलाई पानी दिनु है, यसभित्र खोज्नु है त। अमेरिका बगाउ पसिना पुछ आँसुका ढिका, बगाउ पसिना पुछ आँसुका ढिका, दिन्छु खुसी भन्छ यो अमेरिका। बगाउ पसिना पुछ आँसुका ढिका, दिन्छु खुसी भन्छ यो अमेरिका। विधिको प्रविधिको र समृद्धिको, विधिको प्रविधिको र समृद्धिको, सम्पन्नताको, स्वतन्त्रताको अग्रणी अमेरिका। आप्रवासीको सपनाको संसार अवसरको बजार हो अमेरिका। आप्रवासीको सपनाको संसार अवसरको बजार हो America. America, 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 America. यो कस्तो नयाँ मन्त्र हो धात्तेरिका। यो भयो अमेरिकाको सकारात्मक हैन पाटो। अमेरिकाको यति मात्र होइन, अमेरिकाको अर्को नकारात्मक पाटो पनि छ। नेपालीको व्याकरणको विद्यार्थीहरू होलान् होइन, नेपाली पढिरहेको। अब यसमा क्रियापद खोज्नु, कतिवटा क्रियापद छ है, इफ कसैले भन्न सक्यो भने होइन, म त्यो भाइलाई धन्यवाद दिन्छु। अब क्रियापद गर्नु है, कविता पनि सुन्नु। नभरेर खल्ती, नभरेर खल्ती या गरेर गल्ती, परेर एल्टी बदलाउ लिन्छ, गन्तिन्छ सन्किन्छ बोकेर हिँड्छ, गन्तिन्छ सन्किन्छ बोकेर हिँड्छ, तनक्क तन्किन्छ ताकेर दिन्छ, लगार्छ मार्छ अनि मर्छ आफै, लगार्छ मार्छ अनि मर्छ आफै। यो रीत पुरानो किन दोहोरिन्छ? जीवन ठुलो हो कि बन्दुक ठुलो हो? जीवन ठुलो हो कि बन्दुक ठुलो हो? अमेरिका हो बुझ्नै कठिन छ है। कतिवटा क्रियापदको प्रयोग भएको छ यसमा? वा 11वटा, अलमोस्ट there. अनि यो हास्य सबैभन्दा गाह्रो काम के भन्दा हाम्रो एउटा काका हुनुहुन्थ्यो, काकाले भन्नुहुन्थ्यो भने हामीलाई यस्तै केटाकेटी हुँदाखेरि एक केटा हो दुनियाँमा सबभन्दा ठुलो काम के, गाह्रो काम के हो भनेर। कसैले भन्थे बाघको जुङ्गा उखाल्ने होइन, कसैले भन्थे हिमाल चढ्ने, कसैले भन्थे पैसा कमाउने, कसैले के के भन्थे होइन। त्यो काकाले के भन्नुहुन्थ्यो भने सबैभन्दा गाह्रो काम हो अर्काको खल्तीको पैसा आफ्नो खल्तीमा ल्याउने, अर्काको खल्तीको पैसा आफ्नो खल्तीमा ल्याउने चाहिँ सबभन्दा गाह्रो काम हो है। अब पैसा त अहिले धेरै सस्तो भइसक्यो, पैसा गाह्रो काम होइन है। अब अहिले मलाई लाग्छ सबैभन्दा गाह्रो काम के हो भने मान्छेलाई हँसाउने। रुवाउन सजिलो छ, साहित्यको अरू आठैवटा रसको लागि अलिकति साधना गरे पुग्छ, तर हँसाउनु चाहिँ बहुत गाह्रो छ। मान्छे हाँस्दैन, सित्तीमिति मान्छे हाँस्दैन। अनि साहित्य के हो त? सिम्पल सिम्पल कुराहरूले मान्छेलाई स्पर्श गर्यो भने त्यो साहित्य हो। जब तपाईँलाई कहीँ टच गर्छ नि होइन, हृदयको तार कतै झङ्कृत हुन्छ नि होइन, त्यो साहित्य हो। त्यो फर्म्याटमा यस्तै हुनुपर्छ भन्ने जरुरी।